हेलो गाइज, आज चाहिँ हामी क्लास 11 को फिजिक्सको यो डेभिएसन इन प्रिजम पढ्न गइरहेको छौँ, जसमा हामी angle of deviation equals to I plus E minus A भनेर प्रुभ गर्छौँ। अब एक्जाममा चाहिँ अब यो सँगसँगै what is angle of prism भन्ने जस्तो क्वेसन पनि आउन सक्छ। अब what is angle of prism भन्दाखेरि चाहिँ the angle between two refracting surface of a prism is called angle of prism। यो हामीले पढिसकेका छौँ होला, angle between two refracting surface of a prism। अब एउटा प्रिजम बनाऊँ हामी। सुरुमा पेनले नै बनाइदिनु पर्यो कि पेन्सिलले? पेन्सिलले नै बनाउँछु। स्केल छ, स्केल बोकेको छैन यहाँ, एउटा हातमा मोबाइल छ, त्यही भएर अलिकति एउटा ठुलै प्रिजम बनायौँ हामीले। अब यसमा हामी एउटा रे अफ लाइट इन्सिडेन्ट हुन्छ, यसरी रे अफ लाइट इन्सिडेन्ट हुन्छ। अब यसमा हामीले यहाँ नर्मल बनाउँछौँ। अब यो भनेको हाम्रो एयर हो, यो भनेको हाम्रो प्रिजम हो। यो भनेको चाहिँ हाम्रो रेयररदेखि डेन्सरतिर गइरहेछ। अब रेयररदेखि डेन्सरमा जाँदाखेरि हाम्रो के हुन्छ भन्दाखेरि if the light passes from rarer to denser medium it bends away from the towards the normal। यो यसरी इन्सिडेन्ट हुँदाखेरि हुनु के पर्ने थियो, यसरी यताबाट जानुपर्ने थियो, तर भयो के, यसरी सिधै यो अब के हुन्छ भन्दाखेरि यो नर्मल भयो, यो नर्मल भयो, यो इन्सिडेन्ट चाहिँ यसरी टुवार्ड्स the normal हुन्छ। अब हामीले यहाँ यसलाई एङ्गल अफ इन्सिडेन्स भन्छौँ, यसलाई हामी के भन्छौँ, एङ्गल अफ रिफ्र्याक्सन, यसलाई हामी R1 भनौँ। अब यो आई हो भने यो टोटल भनेको के हो, यो पनि आई हो, भनेपछि यसलाई हामीले I minus R1 लेख्न सक्छौँ। अब यता हामीले R1 भनेर R1 light incident गऱ्यौँ, जसमा यो R2 भनेर यो भयो, यो नर्मल भयो। यसरी यो R2 incident गर्दाखेरि यो टुवार्ड्स the normal हुन्छ, यस्तो बन्छ। यसलाई हामीले एङ्गल अफ इमर्जेन्स भनिदिउँ है। अब यो एङ्गल अफ इमर्जेन्स हो भने यति पनि एङ्गल अफ इमर्जेन्स नै हुन्छ, त्यही भएर यसलाई हामीले ई माइनस R2 लेख्छौँ। अब त्यस पछाडि यो इन्सिडेन्ट भएको रे अफ लाइट यसरी जानुपर्ने थियो, तर के भयो भन्दाखेरि यस्तो भएर यहाँ यतातिर डेभिएट भइसकेको छ यहाँ, भनेपछि हामीले यसलाई यसरी तानिदिन सक्छौँ, यसलाई 90 डिग्री। अब त्यस पछाडि यसलाई 90 डिग्री होइन, यो यस्तो यो बेन्ड भयो। अब यो डेभिएट भएको छ नि त होइन, त्यही भएर हामीले चाहिँ यसलाई एङ्गल अफ डेभिएसन भन्छौँ। अब यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि angle between two refracting surfaces, त्यही भएर यसलाई हामीले एङ्गल अफ प्रिजम भनिदिउँ। अब त्यस पछाडि यो R1 छ, यो R2 छ, यो ट्रायङ्गल हो, यो प्लस यो प्लस यो भनेको 180 हुन्छ भने यसलाई हामीले 180 minus R1 plus R2 लेख्न मिल्छ, मिल्छ। 180 minus R1 plus R2 भनेर यसलाई लेख्न मिल्छ। अब यस पछाडि हामीले के गर्छौँ भन्दाखेरि अब यो ट्रायङ्गलमा हेर्दाखेरि हाम्रो यो एङ्गल अफ इमर्जेन्स हो, अनि यो भनेको चाहिँ हाम्रो यति भनेको पनि एङ्गल अफ इमर्जेन्स भयो, त्यही भएर यो पुरै होइन। यो मैले अघि के भनेको है, तर यसमा चाहिँ हाम्रो यो एङ्गल, यति एङ्गल चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ई माइनस are two हुन्छ, ई माइनस are two हुन्छ। अब हामीले यो ट्रायङ्गलमा हेर्दाखेरि यो एक्सटेरियर एङ्गल अनि यो दुईवटा इन्टेरियर एङ्गल छ। अनि त्यस पछाडि हामीले के भन्न सक्छौँ भन्दाखेरि exterior angle is equal to the sum of two opposite interior angles भनेर हामीले पढेका छौँ। त्यही भएर हामीले यो angle of deviation equals to I minus R one plus E minus R two भनेर लेख्न सक्छौँ। अब त्यस पछाडि यसलाई हामीले I plus E minus R one plus R two भनेर लेख्न सक्छौँ। अब त्यस पछाडि हामीले यो यसमा हेरौँ त, यो क्वाड्रिलेटरमा हेरौँ त, अब यो हाम्रो यो नर्मल हो भने यति हाम्रो 90 डिग्री हो। अब यो नर्मल हो भने यति हाम्रो पुरै यो 90 डिग्री हो। अब त्यस पछाडि यो र यो एङ्गल 90 डिग्री, यो एङ्गल भनेको एङ्गल अफ प्रिजम यो ए भयो, यो एङ्गल भनेको हामीले 180 minus R one plus R टूले निकालेको थियौँ। भनेपछि हामीले ए प्लस 90 डिग्री, यो 90 डिग्री, यो 90 degree, 90 degree, 90 degree plus यो भनेको 180 minus R one plus R two, 180 minus R one plus R two plus 90 degree equals to 360 लेख्न मिल्यो। अब A plus 90 plus 90 180 plus 180 minus R one plus R two plus 90 degree equals to 360। अब यो प्लस यो 360 हुन्छ, यो 360 छ, यो दुइटा यो कट्छ। अनि त्यसरी A minus R one plus R two equals to अलिकति यहाँ मिस्टेक भएछ गाइज, यो 90 प्लस यो 90 गरेर 180 बनाएको थियौँ हामीले, त्यही भएर यो 90 पनि हरायो। अब A equals to R one plus R two भनेर भयो। ए प्लस यो 90 plus 90 180 plus 180 minus R one plus R two, 180 plus 180 360 हुन्छ, 360 360 यो कट्छ। अनि त्यस पछाडि A equals to R one plus R two हुन्छ। अब यो भ्यालुलाई हामीले I plus E minus R one plus R टूलाई हामीले ए लेखिदियौँ भने एङ्गल अफ डेभिएसन भनेको हाम्रो I plus E minus A भन्ने कुरा प्रुभ हुन्छ। हामीले के प्रुभ गर्न गइरहेको थियौँ? Angle of deviation equals to I plus E minus A, यसरी हाम्रो प्रुभ हुन्छ। यति कन्सेप्ट बुझेपछि तपाईँहरूले इक्जाममा गएर जसरी ल्याङ्ग्वेज मिलाएर पनि लेख्न सक्नुहुन्छ। Thank you so much for watching guys.